यो जाडो जाडो मौसममा यहाँहरू प्रत्येकजनालाई न्यानो न्यानो ख्रिस्तीय अभिवादन। म सिलास आज फेरि पनि तपाईँहरूमाझ नयाँ सालको वचन विषय लिएर उपस्थित भएको छु। आशा गर्छु यो वचन सुनिकन तपाईँहरू सम्पूर्णले धेरै आशिषहरू प्राप्त गर्नुहुनेछ। आउनुहोस्, अब हामीहरू सरासर वचनमा जानेछौँ। प्रिय मित्रहरू, भर्खरै हामीहरूले प्रभु येशू मसीह जन्मिनु भएको त्यो शुभ दिनलाई असल प्रकारले मनाउन सक्यौँ। परमेश्वरलाई धेरै महिमा भएको होस्। उहाँ जन्मिनु भएको शुभ सन्देशद्वारा आज हामीहरू धेरै आशिषित भएका छौँ। उहाँको जन्मले हाम्रो जीवनमा एउटा नयाँ आशाको किरण लिएर आएको छ। उहाँको जन्मले परमेश्वर र हाम्रो बीच बिग्रिएको सम्बन्धलाई अथवा बिछोड भएको सम्बन्धलाई फेरि नयाँ गरी फर्काएर ल्याएको छ। यो खुसी र आनन्दको कुरोलाई हामीहरूले भुल्ने होइन प्रियहरू। यसलाई त सधैँ आफ्नो हृदयमा सम्हालेर राख्ने हो। आमेन। अब हामीहरू पुरानो साललाई विदा गर्दै नयाँ सालमा प्रवेश गर्दैछौँ। पुरानो सालमा परमेश्वरले हामीहरूलाई हरेक सङ्कष्टदेखि बचाउनुभयो। शैतानको परीक्षाबाट, अचानक मृत्युबाट, महामारीको चपेटबाट, नराम्रा नराम्रा दुर्घटनाहरूबाट उहाँले हामीहरूलाई बचाउनु भयो। यसको निम्ति परमेश्वरलाई हामीहरूले हृदयभित्रबाट धन्यवाद भन्नुपर्छ। र बितेको सालमा हामीहरूले जति पनि गल्तीहरू गर्यौँ, परमेश्वरको विरुद्धको कामहरू गर्यौँ, यसको निम्ति पश्चाताप गर्दै परमेश्वरलाई क्षमा माग्दै स्वच्छ हृदयले, चोखो मनले परमेश्वरले दिनुभएको उहाँको अनुग्रहमा हामीहरूलाई मिलेको यो नयाँ साललाई स्वागत गर्दै प्रार्थना सहित आफैले आफैलाई जाँच गर्दै, आफैले आफैलाई नम्र बनाउँदै, आफैले आफैलाई परिवर्तन गर्दै हामीहरू सबैजना यो नयाँ सालमा नयाँ भइकन प्रवेश गरौँ। एफिसी 4:22, 23 अनि 24 यसरी भन्छ, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्ताउमा नयाँ हौ। परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसरी नै यशैया 44:22 परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो अपराधहरू बादल झैँ र तेरो पापहरू कुहिरो झैँ हटाइदिएको छु। मतिर फर्की, किनकि मैले तँलाई छुटाएको छु। जसरी ऋतु बदलिन्छ, समय बदलिन्छ, साल बदलिन्छ अनि नयाँ साल आउँछ, त्यसरी नै हामीहरू पनि ख्रिस्टमा बदलिनुपर्छ प्रियहरू। आफैलाई परिवर्तन गर्नुपर्छ, किनकि उहाँले हाम्रो अपराधहरू बादल झैँ, हामीले गरेको पापहरू कुहिरो झैँ हटाइदिनु भएको छ र हामीलाई स्वतन्त्र पार्नु भएको छ। रोमी 12:2 यसरी भन्छ, यस संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। मित्रहरू, जब हामी आफैलाई पूर्ण रूपले ख्रिस्टमा परिवर्तन गर्छौँ, परमेश्वरको इच्छा मेरो जीवनमा के रहेछ त, उहाँको योजना मेरो जीवनमा के रहेछ त, उहाँको असल र ग्रहण योग्य र सिद्ध इच्छा मेरो जीवनमा के रहेछ त, भन्ने कुरालाई जब हामीहरू प्रार्थनाद्वारा जान्ने कोसिस गर्दछौँ, तब उहाँले हाम्रो एक एकवटा प्रार्थनाको उत्तर दिनुहुन्छ। यशैया 65:24मा परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले बिन्ती गर्न अघि नै म तिमीहरूको प्रार्थनाको उत्तर दिनेछु, तिमीहरू बोल्दा बोल्दै म तिमीहरूको कुरा सुन्नेछु। हाम्रो परमेश्वर चाहिँ भरपर्दो, विश्वासयोग्य, असल र जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन। उहाँले हामीहरूलाई यो नयाँ सालमा प्रवेश गर्ने एउटा ठुलो मौका दिनुभएको छ। हामीहरू धेरै भाग्यशील व्यक्ति छौँ प्रियहरू। यसकारण हामीहरूले हृदयबाट धन्यवाद भन्नुपर्छ, धन्यवाद दिनुपर्छ, किनभने उहाँ धन्यवाद, महिमा, प्रशंसा र आदरको योग्य हुनुहुन्छ। परमेश्वरले आजको वचनबाट यहाँहरू सम्पूर्णलाई धेरै अनि पोखिने गरी आशिषको झरीहरू वर्षाउन्। Praise the Lord.